नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूसँगै हामी उपस्थित हुने गर्दछौँ र अहिले पछिल्लो समयमा नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरू पनि तपाईहरु समक्ष लिएर आउने गरेका छौँ। यदि अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएल को उद्घाटन खेलका सबै टिकटहरू बिक्री भइसकेका हुन् अथवा सोल्ड आउट भइसकेका छन् टिकटहरू। के छ सामाजिक सञ्जालमा धेरैजनाले साँच्चीकै एनपीएलका टिकटहरू सोल्ड आउट भएको हो र पहिलो खेलको भनेर धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। नेपाल क्रिकेट संघ क्यानले के भन्छ त यसको विषयमा? सबै टिकटहरू यति छिटै बिक्री भइसके भनेर सबैजना सकिङ भइरहेको अवस्था पनि रहेको छ। यसबारेमा सबै अपडेटहरू भिडियोमा रहनेछ। दर्शकवृन्द, तपाईँले पनि एनपीएल को पहिलो उद्घाटन खेलको टिकटहरू लिनुभयो कि भएन तल कमेन्ट बक्समा लेखिदिनु होला। यदि लिनुभएको छ भने कुन कुन जोनको अथवा भिआइपी को तपाईँले लिनुभएको छ त्यो बारेमा पनि लेखिदिनु होला। आउनुहोस् अब भिडियो सामग्रीतर्फ नै लागिहालौँ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेलका सबै टिकट बिक्री भएका छन्। धेरैजना समर्थकहरूले भनिरहेका थिए कि आज होइन भोलि ल्याउनु पर्ला टिकट भनेर बसिरहेको अवस्था पनि थियो, तर दुई दिन नबित्दै टिकट सोल्ड आउट भइसकेको छ भन्दा अचम्म लाग्नुपर्ने कुरा हेर्नु त। अब यसले पनि थाहा हुन्छ कि नेपालमा क्रिकेटको क्रेज कति धेरै छ। जुन अहिले नेपालमा हुन लागिरहेको एनपीएल छ त्यसमा चाहिँ नेपाली समर्थकहरूको कति समर्थन रहनेछ। त्यो क्राउडको हिसाबले हेर्ने भने त नेपाली समर्थकहरूले विश्वभरि देखाइसकेका छन्, विश्वले चिनिसकेको छ क्राउडको पावर कति छ र कतिको क्रेज छ नेपालमा क्रिकेटको भन्ने कुरा देखाइसकेका छन्। र अहिले भर्खरै सम्पन्न भएको विश्वकपमा पनि जुन अमेरिकामा नेदरल्यान्ड्स विरुद्धको खेलमा त्यो खालको क्राउड थियो नेपाललाई सपोर्ट गर्नको लागि भनिसकेपछि अब नेपाल प्रिमियर लिगमा केही भिआइपी सिट्सहरू पनि अहिले बनाएको छ नेपाल क्रिकेट संघ क्यानले। त्यसमा बस्नको लागि पनि धेरै समर्थकहरू उत्साहित रहेका छन् र नेपाल प्रिमियर लिगमा विदेशी खेलाडीहरू र त्यस्तै गरी नेपाली खेलाडीहरूको प्रदर्शनहरू हेर्नको लागि उत्साहित नेपाली समर्थकहरूले टिकट नलिने त कुरै नै भएन। त्यसकारणले गर्दा अहिले नै यति छिटै टिकट सोल्ड आउट भइसक्यो हो र भनेर धेरैजनाले जिज्ञासा पनि राख्नु भएको थियो र अन्तत नेपाल प्रिमियर लिगले चाहिँ यसको बारेमा जानकारी दिएको छ। पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेलका सबै टिकटहरू बिक्री भएको जनाएको छ। दर्शक महानुभावहरू, यो रियल न्युज नै रहेको छ, सबैजनाले विश्वास गर्नु नै भएको थिएन। यो अचम्म लाग्दो कुरा कति छिटो नै सोल्ड आउट भइसक्यो हो त भन्ने कुरा आज बिहानैदेखि लिएर लगातार यस विषयमा सामाजिक सञ्जालमा पनि चर्चा परिचर्चा हुन थालेको छ र स्वाभाविक पनि हो चर्चा परिचर्चा हुनु, किनकि यति छिटै नै सोल्ड आउट भइसक्यो त यति धेरै टिकटहरू भन्ने कुरा छ। उद्घाटन खेलको टिकटहरू यति छिटै सोल्ड आउट भयो भनेपछि अब दर्शकहरूको चाप कस्तो होला नेपाल प्रिमियर लिग हेर्नको लागि। र पहिलो म्याच सन्दीप लामिछानेको विराटनगर किङ्स र त्यस्तै गरी अर्को टिम रहेको छ अनिल शाह र त्यस्तै गरी आसिफ शेख आबद्ध टिम रहेका छन् जनकपुर बोल्स। यी टिम बीच प्रतिस्पर्धा हुनेवाला छ र यसको टिकटको मूल्यसँग कुनै प्रभाव छैन। नेपाली समर्थकहरूले टिकट लिइसकेका छन्, सोल्ड आउट भइसकेको छ। अब भोलि ल्याउनु पर्ला भनेर बसेको समर्थकहरूलाई चाहिँ एकदमै गाह्रो अवस्था थियो। भोलिवाद भन्ने प्रकृतिले अब डुबाउँछ भन्ने सन्देश पनि यहाँ दिन्छ, किनकि टिकट आजै काटेको भए त आफूले पाउन सकिन्थ्यो, अब भोलि ल्याउनु पर्ला टिकट भनेर बस्ने मान्छेहरू चाहिँ उसले चाहिँ टिकट पाएन। अब धेरैजना समर्थकहरूले अब हामीले चाहिँ रुखमै बसेर हेर्ने, बाहिरबाट हेर्ने भन्ने कुरा पनि गर्नुभएको छ, तर त्यो रुखमा बसेर असुरक्षित हुने ठाउँबाट चाहिँ नहेर्नु होला। जहाँसम्म लाग्छ टिकट पाउनुहुन्छ भने भित्रै गएर हेरिदिनु होला। नेपाल प्रिमियर लिगमा क्यानलाई पनि सपोर्ट हुन्छ होइन, त्यहाँ गएर बस्नु होला। र भिआइपी टिकट मूल्य चाहिँ अलिकति सस्तो नै भएको जस्तो मलाई लाग्छ दर्शक महानुभावहरू, किनकि भिआइपी टिकट मूल्य चाहिँ अलिकति बढी नै बनाउनु पर्ने थियो, त्यो मूल्य चाहिँ अलिकति कमै भएको जस्तो लाग्छ। धेरैजना समर्थकहरूले पनि यसमा टिका टिप्पणीहरू गरिरहेका छन्। जनरल टिकट त ठिकै नै छ, तर भिआइपी टिकट भने अलिकति बढी हुनुपर्ने हो जस्तो मलाई पनि लाग्छ। मङ्सिर 15 गतेदेखि त्रिवी क्रिकेट मैदानमा हुने विराटनगर किङ्स र जनकपुर बोल्स बीचको उद्घाटन खेलका सबै टिकटहरू बिक्री भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ दर्शक महानुभावहरू। र टिकटहरू दुई दिनमा नै सबै सोल्ड आउट भइसकेको नेपाल प्रिमियर लिगले जनाएको छ। त्रिवी क्रिकेट मैदानको दर्शक क्षमता 12,000 रहेको छ। भिआइपी तर्फ 2,000 र सामान्यतर्फ 10,000 दर्शकहरू अटाउँछन्। यो सबै टिकटहरू सोल्ड आउट भइसकेका छन्। अब दर्शकको चाप कति बढ्ने हो त्यो चाहिँ हेर्न बाँकी नै छ र खेलमा खेलाडीहरूको भिडन्त कति हुने हो त्यो पनि हेर्न बाँकी नै छ। नेपाल प्रिमियर लिगमा एनपीएलको रौनकता बढ्दैछ दर्शक महानुभावहरू, टिकट पनि सोल्ड आउट भइसकेको छ, यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र नेपाल प्रिमियर लिगलाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ, तपाईँहरूको टिम कुन रहेको छ, फेभरेट टिम कुन रहेको छ र तपाईँहरूको फेभरेट खेलाडी कुन रहेका छन् त्यो बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। यति छिटै नेपाल प्रिमियर लिगका उद्घाटन खेलका टिकट सोल्ड आउट हुनुमा तपाईँको धारणा, तपाईँको विचार के छ? नेपालमा क्रिकेट प्रतिको माया मोह देखेर तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नेपाल प्रिमियर लिग र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्स्क्राइब गर्नुहोला। भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।